कालिम्पोङभरिका सम्पूर्ण जनसाधारणलाई यो समयमा बधाई अनि धन्यवाद टक्राउँछु। कालिम्पोङमा जुन प्रकारले तपाईँले हामीलाई साथ दिनुभयो र जिटिए सभामा कालिम्पोङबाट पूर्ण बहुमतको साथमा त्यस ठाउँमा जानलाई जुन प्रकारले साथ दिएर 13मा 8वटा सिट जिताउनमा तपाईँले जुन प्रकारको योगदान प्रदान गर्नुभयो, यो समय हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालिम्पोङको पक्षमा अत्यन्तै धन्यवाद दिबन्ध छौँ। अनि विशेष रूपमा एक दुईवटा सिटहरूमा हामीलाई मात पनि मिलेको छ। त्यो मध्येमा 35, 39 समष्टिहरू केवलभन्दा केवल हाम्रा आफ्नै इन फाइटिङको कारणले गर्दा अर्थात् हाम्रै साथीभाइको मिसअन्डरस्ट्यान्डिङ गर्दा गुमायो भने, त्यसरी नै 38 नम्बरमा पनि हाम्रो आफ्नैहरूको मिसअन्डरस्ट्यान्डिङ गर्दा त्यो सिटहरू गुमाए तापनि समग्रमा भन्नुपर्दा कालिम्पोङले कालिम्पोङको पक्षमा भोट गरेको छ भन्न मिल्छ। कारण कालिम्पोङले योपालि हाम्रो पार्टीलाई एउटा सिङ्गल खाता 13वटामा एउटा सिङ्गल खाता खोल्नु नदिनु नै कालिम्पोङले कालिम्पोङको पक्षमा भोट गरेको छ। यो सबैभन्दा हाम्रो कालिम्पोङ एउटा स्वाभिमानी कालिम्पोङ भएको छ भन्ने कुरामा म स्पष्ट छु। अनि तपाईँहरू स्पष्ट रूपमा यो प्रति आफ्नो मतदान प्रदान गर्नुभयो, हामी अत्यन्तै खुसी छौँ र फेरि पनि तपाईँहरूलाई बधाई दिन्छु। अनि जो जसले हाम्रो जित दिलाउनमा चाहे नकारात्मक रूपमा होस् चाहे सकारात्मक रूपमा होस् साथ दिएर जुन प्रकारले विजय दिलाउनु भयो, सम्पूर्णलाई हामी बधाई अनि धन्यवाद टक्राउँछौँ। र भविष्यको दिनहरूमा तपाईँहरूलाई फेरि पनि भेट्ने, भविष्यको दिनहरूमा तपाईँहरूसँग फेरि पनि वार्तामा आउने, भविष्यको दिनहरूमा तपाईँहरूसँग जोडिएर जति कामकाजहरू गर्नुपर्छ त्यसमा तपाईँहरूसँग साथ रहने बाचाबन्धनको साथमा र फेरि पनि सम्पूर्णलाई र विशेष यहीँबाट अनित सरलाई अनि खरसाङलाई अनि दार्जिलिङका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका सम्पूर्ण जित्ने प्रार्थीहरूलाई धन्यवाद र बधाई टक्राउँछु। अनि जोहरू पनि हारे निराश नहुनुहोस्, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नै बोर्ड गठन गर्ने तय भएको छ। त्यस कारणले गर्दा हारे तापनि तपाईँहरू वाकैमा जितेको हुनुहुन्छ, यसमा तपाईँहरू निराश नहुनुहोस्। र निश्चय नै योपालि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले एउटा मजबुत र एकदम शान्तिको सरकार प्रदान गर्नेछ भन्ने कुरामा म पूर्ण विश्वास दिलाउँदै यहाँबाट फेरि पनि बिदा लिन चाहन्छु। धन्यवाद।
हेमन्तजी, तपाईँलाई शुभकामना छ है। के भन्न चाहनुहुन्छ?
यो जित एकदमै खुसी छ हामी र यो जित चाहिँ हाम्रो 42 नम्बर समष्टिको जित हो। यो जित हाम्रो जनताको जित हो अनि यो 42 नम्बर समष्टिको जित हो।
जी, तपाईँलाई सर्वप्रथम त है समष्टिको जनतालाई के भन्न चाहनुहुन्छ?
हजुर, म सर्वप्रथम सम्पूर्ण हाम्रो 42 नम्बर रेली समथार समष्टिका जनतालाई सर्वप्रथम आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। जुन प्रकारले जनताले यसरी समर्थन दिएर मलाई यो ठाउँमा पुर्याउनु भएको छ अनि जिताउनु भयो, म पक्कै पनि जनताको पक्षमा रहेर काम गर्ने, तपाईँहरूको एक एकवटा मतको पक्षमा काम गर्ने सबै जनता, सर्वप्रथम रेली समथारका सम्पूर्ण जनतालाई आन्तरिक हृदयबाट धन्यवाद दिँदै यो जित तपाईँहरूको हो भनेर म भन्न चाहन्छु। प्रत्येक जनताको, सम्पूर्ण रेली समथार समष्टिको सम्पूर्ण एक एकवटा गाउँको गाउँवासीको जित हो, एक एकवटा जनताको जित हो भनेर म भन्न चाहन्छु।
लालकोठी गएर पहिलो काम के हुनेछ?
अन्तमा टिकट पाउनु भएको थियो, कस्तो प्रकारले जित भयो, श्रेय कसरी जान्छ, कसलाई जान्छ?
लालकोठी गएर
यो श्रेय भनेको हेर्नु सर्वप्रथम जनतालाई जान्छ, पब्लिकलाई जान्छ। पब्लिकलाई रुचाएर पछि हामी त्यहाँनिर आएको, त्यसपछि पार्टीका प्रतिनिधिहरू, पार्टीका केन्द्रीय समिति, पार्टीका जिल्ला समिति, विधायक महोदय लगायत जति पनि हाम्रो पार्टीका सङ्गठनका सदस्यहरू हुनुहुन्छ उहाँहरूलाई जान्छ अनि विशेष गरी पब्लिकलाई जान्छ। उहाँले रुचाएपछि आज म यहाँनिर निर्वाचित बन्न सक्षम बनेको छु, यसैले जनतालाई जान्छ।
लालकोठी गएर तपाईँको पहिलो काम के हुनेछ?
हेर्नुहोस्, हामी त्यहाँनिर पुगिसकेपछि भोलिको दिन हामी जब त्यहाँनिर पुगेको हुन्छौँ, हामी पुगिसकेपछि हामीले जुन प्रकारले मेनिफेस्टोहरू तयार पारेका छौँ, बुनियादी समस्यालाई टिपेर काम गर्ने लगायतका बुनियादीदेखि माथि उठेर जुन प्रकारको समस्याहरू छ समष्टिभित्र रहेका ती समस्याहरूलाई टिपेर काम गर्ने हाम्रो मेनिफेस्टो तयार छ। हामी ती मेनिफेस्टोको आधारमा क्रमिक रूपमा काम गर्नेछौँ।
अङ्क कति आयो?
मेनिफेस्टो
अङ्क कति छ तपाईँ? कतिले जित गर्नुभयो?
अङ्क आधिकारिक रूपमा अहिले आइसकेको छैन, तर हामीले लिड गरेका छौँ, यति कन्फर्म हो।
सोचेको भन्दा बहुमतले जित भएको छ।
सोचेको भन्दा बहुमतले जितेको हो, यति कन्फिडेन्ट हो।
मेनिफेस्टोको पहिलो एउटा काम भनिदिनुहोस् नि तपाईँहरूको।
हामी मेनिफेस्टोको सर्वप्रथम पहिलो काम भनेको बुनियादी समस्याहरू। हामी जति पनि गाउँहरूमा घुम्यौँ, हामी चुनाव प्रचार क्रममा गाउँहरूमा जाँदाखेरि विभिन्न किसिमको बुनियादी समस्याहरू भेटेका छौँ। विभिन्न किसिमको ससाना समस्याहरूबाट मानिसहरू पीडित छन्, ती समस्याहरूलाई उठान गर्ने हो। त्यसपछि शिक्षाको क्षेत्रमा शिक्षित युवाहरूलाई लिएर, बेरोजगारीको क्षेत्रमा पञ्चायतको विषयहरू छ, ती विषयहरूलाई लिएर अनि विभिन्न जुन स्वरोजगारीको क्षेत्रमा जुन प्रकारले एउटा काम गर्न सक्ने जिटिएभित्रको दायरा छ, त्यो दायराभित्र रहेर काम गर्नको निम्ति हामी तत्पर छौँ।
समर्थक अनि मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
समर्थक अनि मतदाताहरू जति पनि हुनुहुन्छ, मेरा जति पनि पार्टीका प्रतिनिधि, समर्थक, मतदाताहरू, सम्पूर्ण 42 नम्बर समष्टिवासी सबैलाई म आन्तरिक हृदयबाट धन्यवाद दिँदै यो जित तपाईँहरूको भनेर भन्न चाहन्छु। र भोलिको दिनमा हामी, म व्यक्ति होइन, यो जित व्यक्तिको होइन, यो व्यक्ति समग्रको हो। अनि भोलिको दिनमा हामी समग्रलाई लिएर समग्रको हितको निम्ति काम गर्नेछौँ। समग्र जनताको, पब्लिकको, हाम्रो समर्थकहरूको पक्षमा हामी काम गर्नेछौँ।
समर्थकको लागि मात्रै।